जय श्री राम। ईस्वी सन् 2024 साल विक्रम सम्वत 2081 सालको वार्षिक राशिफल लिएर म राजु पराजुली उपस्थित भएको छु। यो 2024 साल वृषभ राशिको लागि कस्तो रहनेछ? 2024 सालको वृषभ राशिको वार्षिक कुण्डली अनुसार गुरु बृहस्पति देव अप्रेल महिनासम्म 12औं स्थानमा र पछि तपाईँकै राशिमा प्रवेश गर्नेछन्। शनिदेवको यो वर्षभरि दशम कर्म स्थानमा उपस्थिति रहनेछ। राहु ग्रहको लाभ स्थानमा र केतु ग्रहको पञ्चम स्थानमा उपस्थिति रहनेछ। ग्रहहरूको यस्तो परिवेशमा तपाईँ वृषभ राशिको लागि यो वर्ष शिक्षा, स्वास्थ्य, परिवार, व्यवसाय, नोकरी, वैवाहिक जीवन, प्रेम सम्बन्ध, आर्थिक अवस्था साथै देश विदेशका यात्राहरू कति सफल हुनेछन्, यी सबैको बारेमा राशिमा आधारित विस्तृत चर्चा हुनेछ। दर्शकवृन्द, हाम्रो यो च्यानलमा प्रथम पटक जोडिनु भएको छ भने यो च्यानललाई एक लाइकसँगै सब्सक्राइब गर्न भने नबिर्सनुहोला। यो 2024 सालको वृषभ राशिको वार्षिक कुण्डली अनुसार पछिल्लो वर्ष 2023 सालभन्दा यो 2024 साल केही शुभ र सकारात्मक वर्ष रहनेछ। अप्रेल महिनासम्म बृहस्पति देवको खर्चको स्थानमा रहने हुँदा यो अवधिमा सामान्यतया केही खर्चमा वृद्धि हुन सक्नेछ, तर त्यो शुभ कार्यको लागि हुनेछ। तीर्थयात्रामा जाने सोच हुन सक्नेछ। घरमा माङ्गलिक कार्यको योजनाको लागि अथवा उच्च शिक्षा अध्ययन गर्नको लागि खर्च हुन सक्ने र योग रहेको छ। साथै जग्गा, जमिन, भूमि, भवन, वाहन आदि सम्पत्ति जोड्न सक्ने पनि समय रहेको छ। खर्च गर्नु परे खर्च र आम्दानीको ब्यालेन्स मिलाएर कार्ययोजना गर्नुहोला, नत्र तपाईँलाई ऋण लाग्न सक्नेछ। यद्यपि लाभ स्थानको मालिक 12औं स्थानमा रहँदा जन्मस्थानदेखि टाढा गएर भाग्य खोज्नेहरूलाई सकारात्मक नै रहनेछ। वैदेशिक क्षेत्र सम्बन्धित काम कार्य बन्ने, विदेशको भूमिमा गरिएको परिश्रमको उचित प्रतिफलहरू मिल्ने गर्दछ। विदेशको भूमिबाट प्रशस्त लाभ लिन भने सकिनेछ। छोटो तथा लामो दूरीका यात्राहरू सफल र फलदायी रहनेछन्। अप्रेल महिनापछि गुरु बृहस्पतिको तपाईँकै राशिमा प्रवेश हुनेछ। तपाईँकै राशिमा देव गुरु बृहस्पतिको प्रवेशले पारिवारिक जीवनमा सुख, शान्ति र समृद्धि बढ्नेछ। साथै धार्मिक तथा आध्यात्मिक क्रियाकलापको वातावरण सिर्जना भई घरका सबै सदस्यले हाँसी खुसीले जीवन बिताउनेछन्। विद्यार्थीहरूलाई यो वर्ष उत्तम समय रहनेछ। उच्च शिक्षा अध्ययनको लागि विदेश जान चाहनेहरूलाई अप्रेल महिनासम्म काम बन्ने सम्भावना बलियो रहेको छ। तपाईँकै राशिमा स्थित गुरुको पञ्चम, सप्तम तथा नवौं भाग्य स्थानमा दृष्टि हुने गर्दछ। सन्तान जन्माउन नसकेका दम्पतिहरूलाई यो वर्ष तपाईँकै राशिमा बृहस्पतिको गोचर हुनाले धेरै अनुकूल रहनेछ। सन्तान जन्माउने प्रयास सफल हुन सक्नेछ। सन्तानको तयारी गर्नेहरूको लागि सन्तान प्राप्ति हुन सक्ने वा गर्भ रहन सक्ने योगले देखिएको हो, जसको कारण घरमा हर्षोल्लासको वातावरण हुने देखिन्छ। तर अप्रेल महिनासम्म आफ्नो स्वास्थ्यको ख्याल भने राख्नुहोला। ज्वरो आउने, टाइफाइड वा भाइरल समस्याले सताउन सक्छ। अप्रेलपछि भने स्वास्थ्य राम्रो रहनेछ। अप्रेल महिनापछि उमेर पुगेका युवा युवतीको विवाह हुने अथवा विवाहको कुरा चल्ने योग रहेको छ। वर्षभरि बृहस्पतिको प्रभावले शुभ कर्म गर्नमा प्रेरणा प्राप्त भइ नै रहनेछ। विद्यार्थीहरूमा लगनशीलता बढ्नेछ र अध्ययनले नयाँ उचाइको बाटो समाउनेछ। राहु ग्रह यो वर्षभरि तपाईँको लाभ स्थानमा शुभ फलदायी रहनेछ। नसोचेको र नचिताएको ठाउँबाट अचानक लाभ प्राप्त हुन सक्ने अवसर मिल्नेछ। पछिल्लो वर्ष आश मारेका काम कार्य बन्नाले थप हौसला बढ्नेछ। एकादश स्थानमा राहुको उपस्थिति हुँदा अनेकौं स्रोतहरूबाट प्रशस्त आम्दानी गर्न सक्ने विभिन्न अवसरहरू मिल्ने गर्दछन्। ठूला बडा तथा मान्यजनहरूको साथ र समर्थन मिल्नाले अधुरा र अपुरा कामहरूले पूर्णता पाउनेछन्। तर पञ्चम स्थानमा केतु ग्रहको उपस्थिति सन्तानको कारण केही चिन्ता रहन सक्छ कि भन्ने देखिन्छ। तर गुरुको पञ्चम दृष्टि रहने हुँदा कुनै ठूलो चिन्ताको विषय भने रहने छैन। भाग्य स्थानको मालिक शनिदेवको यो वर्षभरि दशम कर्म स्थानमै आफ्नै राशिमा उपस्थिति रहनेछ। शनिदेवको दशम केन्द्र स्थानमा उपस्थिति रहँदा शश नामको राजयोग बनेको अवस्था हो। वृषभ राशिको लागि शनिदेवको गोचरलाई शुभ फलदायी नै मानिन्छ। यद्यपि कर्म स्थानमा शनिदेवको उपस्थिति रहँदा कर्मक्षेत्रमा जिम्मेवारी बढ्ने, कार्यको बोझ थपिने, कार्यमा अलि बढी लगनशीलताको खाँचो भने हुने गर्दछ। तर तपाईँको परिश्रम अनुसारको फल भने पाउनुहुनेछ। दशम स्थानमा शश नामको राजयोग बनेको अवस्थामा यो वर्ष तपाईँलाई बेरोजगारीहरूलाई रोजगारको सम्भावना बनेको छ। व्यापार व्यवसायमा मुनाफा बढाएर लैजान सकिनेछ। कर्मको फलदाता शनिदेवले तपाईँद्वारा गरेका प्रत्येक सङ्घर्ष त्यसै खेर जान दिने छैनन्। जग्गा, जमिन, भूमि आदि जोड्ने तथा निर्माण कार्यको शुभारम्भ हुन सक्ने दशम स्थानको शनिको चतुर्थ स्थानमा दृष्टि हुने हुँदा माताको स्वास्थ्यको भने ध्यान दिनुपर्नेछ।
सामाजिक र राजकीय क्षेत्रमा भने सफलता मिल्नेछ। न्यायालय सम्बन्धी विवादमा विजय मिल्न सक्नेछ। सावधानीपूर्वक गरेका काम कार्य सफल हुनेछन्। जीवनका अन्य क्षेत्रमा भने वृषभ राशिलाई यो 2024 साल सकारात्मक नै रहनेछ। शनिबारको दिन कुनै पनि शुभ कार्य नगर्नुहोला र 9 अङ्कको प्रयोग पनि नगरेको राम्रो हुनेछ। 9 अङ्क तपाईँको लागि अशुभ अङ्क हो। प्रत्येक शनिबार दुर्गाजीको दर्शन, पूजा र उपासना गर्नाले ग्रह पीडा कम भई शुभ फल मिल्नेछ। दर्शकवृन्द, यो थियो वृषभ राशिफल 2024। ज्योतिष सम्बन्धित कुनै जिज्ञासा भएमा कमेन्टमा अवश्य लेख्नुहोला। 2024 साल वृषभ राशिको लागि समृद्धिको वर्षको रूपमा रहोस्। ओम नमो नारायणम।